ॐ नारायणाखिल गुरो भगवान् नमस्ते, वन्दे महापुरुषते चरणारविन्दम्। अब यो नैष्कर्म्य सिद्धिको आजको विषय प्रस्तुत गरिन्छ, जसमा यहाँ बताउनुहुन्छ कि मनुष्यले अनात्मामा आत्मा भाव गर्नका कारणले गर्दाखेरि दुखी भएको, मनुष्यलाई चिन्ता, शोक, जन्म मृत्युको भय, अनेक प्रकारका अशान्तिहरू भइरहने गर्दछन्। त्यो किन त भन्दा ज्ञान नहुनका कारणले गर्दाखेरि। जति बेला मनुष्यलाई ज्ञान हुन्छ, यथार्थ ज्ञान हुन्छ, त्यति बेला कुनै विषयप्रति शोक पनि हुँदैन, चिन्ता पनि हुँदैन, कुनै आकाङ्क्षा पनि हुँदैनन्, आनन्दसँगले आफ्ना स्वरूपमा मग्न रहन्छ व्यक्ति। तर अब अनात्मामा आत्मभाव रह्यो भने यो शान्ति भङ्ग हुन्छ। यहाँ बताइन्छ, देहं सूक्ष्मं निराकुर्यात् अतो युक्तिभिरात्मन कथम देहं सूक्ष्म निराकुर्यात् इति। यहाँ बताउनुहुन्छ, जस्ता प्रकारले स्थूल शरीर आत्मा होइन, त्यस्तै प्रकारले सूक्ष्म शरीर पनि आत्मा होइन। जस्ता प्रकारले आकाशबाट निलोपन विचारद्वारा हटाइन्छ, भने निलोपन त हट्दैन, तर विचारद्वारा यो कुरो ज्ञान हुन्छ कि आकाशमा निलो छैन भन्ने, आकाशमा कुनै रूप रङ छैन भन्ने कुरो थाहा हुन्छ। त्यस्तै प्रकारले आत्माको पनि कुनै प्रकारको धर्म छैन, आत्मा निधर्मको शुद्ध स्वरूप हो। यस्ता प्रकारले आत्मा चैतन्यलाई जानेपछि त्यो आत्मामा प्रतीत हुने जति पनि भावहरू छन् तिनीहरू सबै नष्ट हुन्छन्। त्यस कारणले गर्दाखेरि देहमा पनि चेतनाको अनुभव हुने बित्तिकै नै त्यो चेतन अलग भन्ने कुरो सिद्ध हुन्छ। अब यहाँ बताइन्छ, अहङ्कार, ममता, प्रयत्न, इच्छा आदि जति पनि छन् यी सबै आत्माका होइनन्। अहङ्कार आत्मामा हुँदैन, आत्माको अहङ्कार पनि हुँदैन, ममता पनि हुँदैन, इच्छा आदि केही पनि हुँदैन। यी सबै अन्तःकरणमा छन्, मन र बुद्धिमा छन्, यिनीहरू आत्मामा छैनन्। यसकारण यहाँ बताउनुहुन्छ, विषय रूपमा आफूले भिन्न भएर उपलब्ध हुनु तथा आत्माको रहनुमा पनि तिनीहरू हट्दछन्। भन्नुको तात्पर्य के हो भने, जुन चाहिँ विषय छ त्यो विषय उपलब्ध हुन्छ, उपलब्ध अर्कालाई गरिन्छ, आफूलाई उपलब्ध गरिँदैन। आत्मा सदैव उपलब्ध स्वरूप हो। आत्मा स्वयं आफै हुनाले गर्दाखेरि त्यसको उपलब्धि हुँदैन, त्यो उपलब्ध स्वरूप हो। उपलब्ध अरूलाई गरिन्छ, अर्को उपलब्ध हुन्छ। जति उपलब्ध गरिन्छ ती उपलब्धि विषयलाई हटाइदिएपछि के हुन्छ, उपलब्ध स्वरूप मात्रै रहन्छ। जस्ता प्रकारले कपडा आदिका विषय रूपले उपलब्ध हुन्छन्, त हामी रहँदा मात्रै नै हुन्छन् र आफूदेखि भिन्न हुन्छन्। ती सबै स्वरूपदेखि सबै भिन्न हुन्, अनात्मा हुन्, जड हुन् तिनीहरू। त्यस्तै प्रकारले यी सबै विषय पनि अनात्मा र जड हुन् र ती अनात्मामा रहने गरेको आत्मभाव र जड पदार्थहरूप्रति जो चाहिँ आत्मभाव रहेको छ त्यसलाई छोडिदिनु पर्दछ। र द्वेष, भय आदि ग्रहण हुन्छन्, त्यो सबै अन्तःकरणमा छन्। डर, राग, द्वेष, अविद्या इत्यादि सबै छन्। अब यी आत्मामा छैनन्, अहङ्कार पनि आत्मामा छैन, मनमा छ। त्यस कारणले गर्दाखेरि आत्माको कुनै धर्म हुँदैन, आत्मा निधर्मक छ, शुद्ध चैतन्य स्वरूप छ। अतः देहादिलाई म मान्नु नै अहङ्कार हो। यो शरीर त म होइन, तर यसलाई म मान्नु अहङ्कार हो। त्यस्तै प्रकारले सूक्ष्म शरीरलाई म मान्नु पनि अहङ्कार हो। अब यिनीहरूको अहं भावलाई छोडिदिनु पर्यो। वास्तवमा त्यो अहम भन्ने कुरो के हो भन्ने वेदान्तबाट विचार गर्दा शुद्ध चैतन्य स्वरूप भन्ने ज्ञान हुन्छ। वेदान्तका दृष्टिले आफ्ना स्वरूपको विचार गर्दाखेरि स्वरूप के हो भने शुद्ध सच्चित आनन्द चैतन्य स्वरूप हो यो। त्यसकारण यहाँ बताउनुहुन्छ, जस्ता प्रकारले अहङ्कार आदि आत्माका धर्म होइनन्, यसलाई बताउँदै भन्नुहुन्छ, आगो जले पनि आफ्नो स्वरूपलाई त जलाउँदैन आगाले, आगोले आगोलाई जलाउँदैन नि, अरू विषयलाई जलाउँछ।
आगोले आगोलाई जलाउँदैन, आफ्नो स्वरूपलाई केही पनि गर्दैन, उसले अरूलाई बिगार्छ। जस्तो प्रकारले दृष्टान्त छ त्यसै अहङ्कार आदि आत्माका स्वरूप या धर्म थिए भने त तिनीहरूलाई विषय गरेर आत्मा पनि नजानिनु पर्ने, तर त्यस्तो हुँदैन। त्यो अहङ्कारहरू नष्ट हुन्छन्, सुसुप्तिमा हुँदैनन्। त्यस कारणले त्यो अभिमान अहङ्कार आदि जो हुन् यो स्वरूपमा छैनन्, यिनीहरू सबै अन्तःकरणमा छन्। यिनीहरूलाई हटाउन सकिन्छ, नष्ट गर्न सकिन्छ, यिनीहरूबाट अन्तःकरणलाई शुद्ध गर्न सकिन्छ। त्यसकारण आत्माको अंशभेदले, अब कतिले आत्मालाई जड र चेतन रूप मान्छन् अंशभेदले। यो मीमांसकहरूले, पूर्व मीमांसक जो छन् उनीहरूले कतिले आत्मालाई जड पनि मान्ने गर्दछन्। आफ्ना आफ्ना विचार छन् यो आत्माका सम्बन्धमा, तर आत्मा त चेतन हो, चैतन्य स्वरूप हो, जड होइन, हमेसा चैतन्य स्वरूप हो आत्मा। त्यस कारणले गर्दाखेरि आत्मामा यो जडता मान्नु निरी अज्ञानता हो। अत आत्मा जो हो त्यो आत्मा आफ्नो स्वरूप हुनाले गर्दाखेरि त्यसले आफूलाई केही पनि गर्दैन, त्यो शुद्ध चैतन्य स्वरूपै रहन्छ, यथावत रहन्छ, काहीँ परिवर्तन पनि हुँदैन, उत्पन्न पनि हुँदैन, नष्ट पनि हुँदैन, केही हुँदैन। यस्तो खालको बडो अद्भुत आश्चर्यमय बडो आनन्द स्वरूप छ आत्मा, स्वयं आफ्नो स्वरूप त्यस्तो। अब त्यो स्वरूपलाई जान्न छोडेर, त्यो स्वरूपको अनुसन्धान गर्न छोडेर, त्यो स्वरूपलाई विचार गर्न छोडेर मनुष्य अरू विषयतिर फर्किन्छन्। कोही कर्मका चक्करमा, कोही केका चक्करमा परेको हुन्छ। अब त्यो स्वरूपलाई जान्न प्रयास गरेर एकपल्ट स्वरूपलाई जानेपछि त पुरुषार्थ सिद्ध भइहाल्ने हो। त्यस कारणले गर्दा यहाँ बताउनुहुन्छ, यत् कर्मको हि यो भावो नासो तत्कर्तृको यत घट प्रत्ययवत् तस्मा नाहं स्याद द्रष्टु कर्मक। किनभने ज्ञान जसलाई विषय गर्दछ त्यसको आश्रय हुँदैन। यस कारण आत्मा ज्ञानको विषय होइन, आत्मा ज्ञान स्वरूप हो, आत्मा ज्ञानको विषय होइन, ज्ञानको स्वरूप हो। आत्मा त ज्ञानको स्वरूप हो। जस्तो प्रकारले बाहिरका पुस्तक भए यी जति पनि दृष्टिगोचर हुँदैछन्, देखिँदैछन्, यिनीहरू सबै के हुन्? ज्ञानका विषय हुन्, यिनीहरूमा ज्ञेयता छ। तर आत्मा ज्ञान स्वरूप हुनाले गर्दाखेरि आत्मा ज्ञानको विषय होइन, अनुभव स्वरूप हो, ज्ञान स्वरूप हो। अज्ञान आत्माको स्वरूप हुनाले गर्दाखेरि आत्मा ज्ञान स्वरूप हो। आत्मालाई ज्ञान हुन्छ तर आत्माको ज्ञान हुँदैन, किनभने आत्मा स्वयं ज्ञान स्वरूप हो। आत्मालाई अन्य विषयको ज्ञान हुन सक्छ तर आत्माको ज्ञान अन्य कसैलाई पनि हुँदैन, आत्मा स्वरूप हो। यस कारणले गर्दाखेरि आत्मा ज्ञानको विषय होइन, आत्मा ज्ञान स्वरूप हो। यस प्रकारले आत्माको विषयता असिद्ध भएपछि मीमांसकहरूले भन्दछन्, म आफूलाई जान्दछु, यस्तो प्रकारको साक्षात अनुभव त अनुरोधले युक्तिलाई अन्य प्रकारले सम्झिनुपर्छ, बुझ्नुपर्छ भनेर तर्क दिन्छन्। उनीहरूको तर्क छ यहाँ, तर वास्तवमा मीमांसकहरूको तर्क अनुभव विरुद्ध, युक्ति विरुद्ध छ। त्यस कारणले गर्दाखेरि आत्मा ज्ञान स्वरूप, स्वयं ज्ञान स्वरूप आत्मा। वेदान्त शास्त्रले यो स्वरूपको बोध मात्रै गराउँछ। स्वरूपको बोध पनि भइरहेको छ, म छुइनँ भन्ने कसलाई छ र? तर त्यो जो म आत्मा स्वरूप छ त्यसलाई वेदान्तले यस्तो छ भनेर यो बताइदिन्छ। वेदान्तले ब्रह्म तत्त्व नै आत्मरूपले विद्यमान छ र आत्मा स्वयं ब्रह्मस्वरूप हो र आत्मा सच्चित आनन्द स्वरूप ब्रह्मस्वरूप हो भनेर यस्तो प्रकारले बार बार बताएपछि मुमुक्षु साधकले यो कुरो जान्दछ कि म शरीर, इन्द्रिय, प्राण, मन, बुद्धि, इन्द्रिय होइन, म चाहिँ शुद्ध चैतन्य स्वरूप आत्मा हुँ भन्ने मुमुक्षु साधकले अनुभव गर्दछ। त्यस कारणले गर्दाखेरि यहाँनिर बताउनु भएको छ कि नात्मना न सन्दंशेन गुण स्वासे अवगम्यते अभिन्नत्वात् समत्वाच्च निरंशत्वात् कर्मतः। अब आत्मामा कुनै प्रकारको धर्म, कर्तृत्व, भोक्तृत्व केही पनि हुँदैन। आत्माले पुण्य पनि गर्दैन, पाप पनि गर्दैन, न आत्माद्वारा कुनै प्रकारको अंश विभाजन नै हुन्छ, आत्माको अंश पनि हुँदैन, अंशी पनि हुँदैन। आत्मा निर्विभागक अर्थात् कुनै प्रकारको भाग नहुने स्वयं अखण्ड सर्वव्यापक चैतन्य स्वरूप छ। त्यस कारणले गर्दा यसलाई यसै रूपमा अनुभव गर्नुपर्दछ। आफ्ना त्यहाँ मत मतान्तर निजी मत लगाउनु हुँदैन। यहाँ श्रुतिका सिद्धान्तमा वेदान्तका प्रकरणमा आफ्नो निजी मत थप्नु हुँदैन। जस्तो प्रकारले त्यहाँ बताइएको छ त्यस्तो प्रकारले बुझ्नु पर्दछ आफूलाई। अब यी सम्प्रदायवादीहरूले मत मतान्तरवादीहरूले थपेका छन् आफ्नो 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 अनुकूल तर्कद्वारा ग्रन्थलाई पनि आफूतिर पारेका छन्, त्यो गलत हो। उनीहरूको सिद्धान्त अनुसार ग्रन्थलाई ढालेका हुन्छन्। त्यस कारणले गर्दा जुन पाए त्यही पुस्तक पढ्नु हुँदैन। जो चाहिँ आफ्नो तर्क आफ्नो सिद्धान्तको अनुरूप होस् त्यो ग्रन्थको अध्ययन गर्नुपर्दछ, जसबाट जीवन कल्याण होस्। नत्र भने यी दुनियाँभरका यी संसारमा भएका पुस्तकहरू अध्ययन गर्न थालियो भने एउटाले के भन्छ, अर्काले के भन्छ, अर्काले के भन्छ, मान्छेलाई अझै सन्देहास्पद बनाइदिन्छन्। त्यस कारणले गर्दाखेरि मुमुक्षु साधकले केवल आफ्नो सिद्धान्त, आफ्नो परम्परा र ज्ञान अनुभवलाई समृद्ध गर्नका लागि एकै अद्वितीय आत्माको अनुसन्धान गर्नुपर्दछ, त्यसैलाई अनुभव गर्नुपर्दछ। आत्माको कुनै अंश हुँदैन। आत्मा कसैको अंश अंशी यो चाहिँ द्वैतवादीहरूले कल्पना गरेको है। यो द्वैतवादीहरूले परमात्मालाई अंशी, आत्मालाई अंश मान्दछन्। तर यो औपाधिको यो शास्त्रमा अंश अंशी भाव जो बताएको छ यो उपाधिलाई लिएर बताएको एकै अखण्ड आकाश, घडामा हुँदा घटाकाश, मठमा हुँदा मठाकाश, बाहिर महाकाश हुन्छ। त्यसै प्रकारले एकै सर्वव्यापक अखण्ड ब्रह्म चैतन्य अन्तःकरण अवच्छिन्न हुँदाखेरि जीव, माया अवच्छिन्न हुँदा ईश्वर, यस्तो प्रकारले उपाधिका कारणले गर्दाखेरि त्यहाँ भेदको कल्पना गरिएको, तर वास्तवमा होइन। वास्तवमा एक अद्वितीय अखण्ड सच्चित आनन्द स्वरूप ब्रह्म चैतन्य हो। त्यो ब्रह्म चैतन्यभन्दा भिन्न कुनै वस्तु विषय अरू केही पनि छैन र स्वयं पनि त्यो ब्रह्म चैतन्य स्वरूपै हो। यो कुरो पहिल्यै बुझ्नुपर्छ मुमुक्षु साधकलाई। त्यस कारणले गर्दाखेरि विषयमा संलग्न रहेर विषयलाई सत्य मान्न थाल्यो भने त्यो विषयले स्वयं आफूलाई विषाक्त बनाइदिन्छ र कालान्तरमा पनि विषय हुन सम्भव छैन, किनभने विषय गर्नेवाला बिना विषय त हुँदैन। त्यसले गर्दा आत्मज्ञान, ज्ञाता, ज्ञेय इत्यादि सबै त्रिपुटी रहित विशुद्ध चैतन्य स्वरूप छ। यस्तो प्रकारले जान्नुपर्दछ। र यहाँनिर भनिन्छ कि आत्मा नै विषय गर्नेवाला हो, भने आत्मा चैतन्यले गर्दछ सबैलाई परम्पराया, त्यसलाई विषय गर्नेवाला अरू कोही पनि छैन। यस्ता प्रकारले आत्मतत्त्वको सम्बन्धमा जान्नुपर्छ। अलिकति कठिन प्रतीत हुन्छ, तर अभ्यास गरियो सुन्यो भनेदेखि याद हुन्छ। त्यस कारणले गर्दाखेरि आफू स्वयंलाई म ब्रह्म हुँ यस्तो प्रकारले अनुभव गर्नुपर्दछ। आफू स्वयंलाई म चैतन्य स्वरूप हुँ, ब्रह्म हुँ भनेर अनुभव गर्नुपर्दछ। आत्मा एक हो, सर्वव्यापक हो भन्ने कुरो त पहिलेदेखि बताइएको हुनाले गर्दाखेरि यहाँ स्पष्ट भयो। तर त्यो आत्मा तत्त्वलाई आफूदेखि भिन्न मान्नु हुँदैन। आफूदेखि भिन्न नमानेर अभिन्न स्वरूपले त्यसको अनुभव गर्नुपर्दछ। चैतन्य स्वरूपले उसको अनुभव गर्नुपर्दछ। कसरी? अहम ब्रह्मास्मि यस्तो प्रकारले यी वाक्यबाट अहङ्कार रूप धर्मलाई छोडेर अहङ्कारलाई हटाउनका लागि हो, म ब्रह्म हुँ भनेर अभिमान गर्नका लागि होइन। ब्रह्मस्वरूपको अनुभव हो। अहङ्कार आदि सबै विकारहरू मेटिएसकेपछि शुद्ध अन्तःकरणमा अनुभव गरिने आफ्नो स्वरूप हो। त्यस कारणले गर्दा यो शुद्ध स्वरूपको अनुभव सदैव मनुष्यलाई भइरहेको हुन्छ, तर कस्तो भन्ने हुँदैन। सामान्य रूपले अनुभव भए पनि विशेषले हुँदैन र विशेष प्रकारले अनुभव गर्नका लागि यी सबै शास्त्रको श्रवण मननद्वारा स्वरूपको निश्चय भएपछि म ब्रह्म हुँ यस्ता प्रकारले यो स्वरूपलाई अनुभव गर्नुपर्दछ। र अरू सबै बाधित हुन्छ। यसको अनुभव हुने बित्तिकै अरू केही पनि रहँदैन। शरीरप्रति पनि ममता रहँदैन, अन्तःकरणका धर्मप्रति पनि कुनै प्रकारको अहमता ममता रहँदैन र मोक्ष गतिलाई प्राप्त गरिन्छ। यस्ता प्रकारले यहाँ यो विषयको निरूपण गरियो। आजलाई यति नै। हरिओम तत्सत।